दिदी, मुना कहाँ छिन्? आमाको मृत्यु हुँदा पनि मैले उनलाई घरमा देखिनँ। कहाँ छिन् मुना? दिदीलाई मदन सोध्छन्। दिदी भन्छन्, मुना अहिले घरमा छैनन्, मावल गएकी छिन्। आमाको मृत्यु भइसक्यो। मर्न लागेकी आमालाई एक्लै छाडेर उनी कसरी मावल जान सकिन् दिदी? भाइ, तिम्री मुना बुहारी मध्ये के असल हुन्, तर बिचरी उनी आफै बिरामी परिन् र सबैसँग बिदा मागेर मावलोतिर लागेकी हुन्। के रे, मुना पनि बिरामी छिन् अरे? आश्चर्यचकित हुँदै मदन भन्छन्, कस्तो छ तिनलाई अहिले? कसैले हेरेर आएको छ कि छैन? तिर्खा लागेको बेला पानी माग्दी होलिन्, उनलाई पानी पिलाउने कोही छ कि छैन? दिदी उनलाई सम्झाउँछिन्, भाइ, तिम्री मुनालाई अब पानी चाहिँदैन, उनी पुरै निरोगी भइसकिन्, औषधि मुलो पनि चाहिँदैन। उनको हालचाल बुझ्न म आफै जाने थिएँ होला, तर बाटो थाहा नभएकोले जान पाइनँ। निको भइसकेकी हो भने किन घर नफर्केकी त उनी? मदन जिज्ञासा पोख्छन्। आउन त खोज्दी हुन् भाइ, तर बाटै थाहा पाउँदिनन् होली बिचरी। दिदी चुकचुकाउँछिन्। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? मदन अनभिज्ञता दर्शाउँछन्। कहाँ छ र मुनाको मावली? बादल पारीको उज्यालो मुलुकमा। दिदीको जवाफबाट मदन आत्तिँदै बोल्छन्, के भन्छौ मेरी दिदी, त्यसो नभन, मुना अझै पृथ्वीमै छन् भनिदेऊ न बिन्ती। हो भाइ, पृथ्वी वारी पृथ्वी पारी सबैतिर तिम्री मुना छिन्। हाँसिरहेको फुलमा छिन् उनी, नाचिरहेको जलमा छिन् र चम्किरहेको तारामा पनि छिन्। कोइलीको जस्तै मधुर भएको छ उनको बोली। उनको आँसु हिजो आज शीत बन्छ। जब उनी उदास बन्छिन् तब चारैतिर तुवालो लाग्छ। बिन्ती दिदी, मुना अझै जिउँदै छिन् भन न। अहिले मावलमा छिन्, केही दिनमा फर्किन्छिन् भन न। भाइ, तिम्री मुना पृथ्वीमा छैनन्, दुःख पीडा केही नहुने कल्पनाको संसारमा पुगेकी छिन्। उनी स्वर्गको बारीमा पाइने सुखका फुल टिपेर बस्छिन्। हे निष्ठुरी दिदी, यस्तो बोलेर मलाई जिउँदै मार्यौ तिमीले। यदि यस्तो थियो भने मुना मावल गएकी छिन् भन्दै मलाई किन आश देखायौ? मदन मुनालाई सम्झिँदै बिलौना गर्न लाग्छन्। मुना, मलाई छोडेर कसरी जान सक्यौ तिमीले? तिम्रै लागि मैले आफूलाई बचाएर ल्याएको थिएँ, तिमी चाहिँ मलाई छाडेर गयौ। हे दैव, कत्रो ठुलो घन बजार्यौ मेरो टाउकोमा। कसरी सहनु मैले यत्रो पीडा, कसरी जिउँदै रहनु म? दिदीपट्टि फर्किएर पागल जस्तै भई उनी फेरि भन्छन्, ए दिदी, एकैछिनका लागि भए पनि मुनालाई हेर्छु, बोलाइदेऊ न कहाँ छिन्। दिदीको जवाफ नपर्खिकन आकाशतिर हेरेर बिलौना गर्न थाल्छिन्। मुना, ओर्लिएर तल आऊ, तिमीलाई हेर्ने मेरो ठुलो धोको छ। भाइको अवस्था देखेर दिदी दुःखी हुन्छिन्। भाइलाई सम्झाउँदै भन्छिन्, आफूलाई धेरै कमजोर नबनाऊ, धैर्य ल्याऊ भाइ, आखिर एक न एक दिन सबैले जानै पर्छ। यो जीवन भनेको 4 दिनको खेल्न हो, अन्तिममा सबैले खरानी हुनै पर्दो रहेछ। दुःखमा बाँच्न र यसलाई सहनकै निम्ति हामी जन्मिएका रहेछौँ। मरेर सबैले एक दिन वैकुण्ठ जानै पर्ने रहेछ। दिदीको कुरा सुनेर आफूलाई सम्हाल्न खोजे झैँ गरी मदन भन्छन्, सबै कुरा सम्झिँदा छाती चिरिए जस्तो हुन्छ, आलो घाउमा नुन छरे जस्तो हुन्छ दिदी। मुनाले बोलेको सम्झिन्छु अनि आफूलाई सम्हाल्नै सक्दिनँ। बिचरी, सम्पत्तिले के हुन्छ र, आनन्द मन लिएर साग र सिस्नु खानु राम्रो हो भन्थिन्। मदनको बिलौना जारी रहन्छ। हे ईश्वर, तैँले सृष्टि गरेको फुल मलाई दिएर किन नष्ट गरेको? आफैले सृष्टि गरेको मुनालाई तैँले कसरी मार्न सकेको हँ पापी ईश्वर? दिदीपट्टि फर्किएर मदन फेरि बोल्छन्, दिदी, मुनाको अनुहार हेर्दा उनी कुनै दिन मर्छिन् भन्ने कहिले लाग्दैन थियो। मदनको बिलौना पुनः सुरु हुन्छ। आकाशतिर हेर्दै उनी बरबराउन थाल्छन्, पृथ्वीतिर नहेर मुना, तिमीलाई भेट्न म त्यतै आउँछु। तल छुटेको हाम्रो प्रेम साथमा लिएर म माथि आउँछु। दिदीतर्फ हेर्दै उनी फेरि भन्छन्, दिदी, कसरी जलायो आगोले उनको शरीर? त्यस्तो कोमल शरीर जलाउन कसरी सक्यो आगोले? अब मैले मुनालाई कसरी अँगालो हाल्नु? तिनको खरानी कहाँ छ दिदी, देऊ न एकपटक छातीमा लगाउँछु। हे मेरी आमा, हे मेरी मुना, म अब बाँच्न सक्दिनँ। मदन बरबराइरहन्छन्। दिदीले मदनलाई सम्झाउँछिन्, तिम्री मुना मरेकी छैनन्, चिन्ता नगर, ज्योति बनेर उनी स्वर्गको बगैँचामा गएकी छिन्। तर पागल झैँ मदन चिच्याउँछन्, दिदी, मलाई पर्दाले ढाके जस्तो लाग्यो, अब म रुदिनँ, भोलि नै गएर मेरी मुनालाई भेट्नेछु। हे ईश्वर, चाँडै यो पर्दा उठा, म आफ्नी मुनालाई छिट्टै भेट्छु। मदन थला पर्छन्। उनको उपचारका लागि वैद्यलाई बोलाइन्छ।
उनको नाडी थामेर वैद्य भन्छन्, कफ र वायु बिग्रेको छ। मदनले वैद्यसँग धार्मिक किताब पढेर सुनाउन आग्रह गर्छन्। मनको व्यथा कहाँ लाग्छ मलाई बताइदिनुहोस्। मनको रोग निको पार्ने औषधिको नाम मलाई बताइदिनुहोस्। मदन बरबराइरहन्छन्। सबै कुरा सम्झेर ल्याउँदा छटपटी हुन्छ, एकदम रिङ्गटा लाग्छ, मुटु दुख्छ। मदनको अवस्था देखेर वैद्यले कुरो बुझे। उनी फेरि फर्केर आएनन्। मनको व्यथा कहाँ लाग्छ भन्ने कसलाई थाहा छ र? अनि कसले फेला पारोस् त मनको पीडा काम गर्ने औषधि? वैद्यले। मदनको अवस्था दिनदिनै झन बिग्रिँदै गयो। यद्यपि उनको होस गुमेन, बोली पनि धर्मराएन। दिदी, अब यो घर तिमीले नै चलाउनु। पाटी र धारा बनाउने आमाको इच्छा थियो, त्यसलाई पुरा गर्नु। दिदीलाई अनुरोध गर्दै मदनले आकाशतर्फ हेरेर भने, माथि आमाको सुसार गर्ने मुना छँदैछिन्। केही बेर चुप लागेर मदनले फेरि भने, मलाई एक घुटको गङ्गाजल देऊ न दिदी, मेरो मन फाटेको छ, यसको औषधि कतै पाइँदैन। बादल फाट्यो र आकाशमा चन्द्रमा देखा पर्यो। साथमा तारा पनि चम्किन थाले। यता फाटेको बादल मिल्यो, उता मदन सदाका निम्ति निदाए। भोलिपल्ट बिहान भयो र घाम उदायो।